शक्ति बिक्की गुण्डा सहित उहाँ रामको गाउँमा गएका थिए अनि गाउँलेहरूलाई केही गर्न नपाएर उल्टै रामले नै च्यालेन्ज गरेर पठाइदिएका थिए नि त। त्यो कुरालाई लिएर उनीहरू एकदमै चिन्तामा थिए। तर बिक्कीले भने रामेको त मनोबल अलिकति पनि घटेको रहेनछ नि त, हामीले त्यसलाई हात लगाएर गल्ती गर्यौँ कि क्या हो, अब त्यो झन् हाम्रो लागि भारी हुने भयो। हामीले हिजो गाउँलेहरूलाई मार्न भनेर गएका थियौँ तर हामीले केही गर्न सकेनौँ। अब त्यो रामेले मेरो र मुनाको बिहे हुन नदिने भयो, अब रामेलाई जे गर्नु पर्थ्यो हामीले बिहेपछि गरेको भए हुन्थ्यो भनेर बिकीले त्यसरी कुरा गर्दाखेरि शक्तिले चाहिँ त त्यो कुराको टेन्सन नगर्न, मुनासँग बिहे भएनछ भने के भयो त, तेरो अर्कै केटी खोजेर बिहे गरिदिउँला भन्छन्। तर बिकीले भने अह मुनाको लागि मैले 10-10 वर्षसम्म वेट गरिसकेँ, त्यही पनि आजभोलि त मुनासँगै बस्ने गरेको भएर होला, म मुना बिना बाँच्न सक्दिनँ, म त बिहे जसरी नै मुनासँगै गर्ने हो भन्छन्। अनि त्यसपछि त शक्तिले ल ल बिहे हुनलाई अझै 4-5 दिन बाँकी छ, मैले भनेकै दिनमा र भनेकै समयमा तेरो मुनासँग बिहे गराइदिन्छु, तर यो 4-5 दिनको समयमा चाहिँ हामीले कसरी रामेका गाउँलेहरूलाई मार्न सकिन्छ र कसरी हामीले त्यसलाई कमजोर बनाउन सकिन्छ भन्ने बारेमा चाहिँ सोच्नुपर्छ भनेर कुरा गर्छन्। तिनीहरू त्यसरी कुरा गरिरहँदा हेर्नुहोस् त सुर्ती र सिर्जना त हात जोडेर घुँडै टेकेर उनीहरूको अगाडि बस्दै हामीलाई माफ गरिदिनुहोस्, हामीले जानी जानी केही पनि गल्ती गरेका छैनौँ, रामेले एकाएक आफ्नो योजना परिवर्तन गरेछ, यसमा हाम्रो केही पनि दोष छैन, हामीलाई यो विषयमा थाहै थिएन भनेर श्रुतिले भन्छन्। अनि सिर्जनाले पनि म झन् रामेलाई अल्मलाउन भनेर बसेको त त्यसैले मलाई अल्मलाइदियो, गाउँलेहरूलाई पनि थाहा रहन्छ, त्यसले त लास्टमा आएर आफ्नो योजना नै परिवर्तन गरिदियो, गाउँलेहरूलाई त मासु खान भनेर बोलाएको थियो, सबैजनालाई भित्र कोठामा थुनिदियो, मलाई पनि तिनीहरूसँगै थुनिदियो अनि बाहिर ताला लगाइदियो, हामीले जानी जानी केही गल्ती गरेका छैनौँ भन्दै माफी माग्छन्। रामे र गाउँलेहरूलाई मार्नमा तपाईँलाई साथ दिन्छौँ भनी भनी पैसा लिएर गएका थिए के अरे। अब हिजो शक्ति अनि तिनका गुन्डाहरू त्यत्तिकै फर्किनु पर्यो, त्यही भएर पनि सुर्ती र सिर्जना चाहिँ डराउँदै यहाँ आएका। अनि त्यसपछि त अब अहिले पनि त्यो रामेले गाउँलेहरूलाई बोलाएको छ, गाउँलेहरूसँग मिटिङ गर्ने रे, अनि आजबाट कहाँ बस्ने भनेर उनीहरूले निदो गर्दैछन्। सबैजना गाउँलेहरू अब आजबाट एकै ठाउँमा बस्ने भनेका छन्। यदि हामी त्यो बैठकमा भयौँ भने चाहिँ रामेले गाउँलेहरूलाई कहाँ राख्छ भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ भनेका थिए। अनि त्यसपछि त बिक्कीले त्यसो भए त्यो बैठकमा नगएर तिमीहरू यहाँ किन आएको त, ल अहिले तिमीहरू खुरुक्क गइहाल त्यहाँ गएर अनि त्यो रामेले गाउँलेहरूलाई कहाँ राख्ने भनेको छ त्यो बारेमा राम्ररी बुझ्नु भनेर अराउँछन्। अनि त्यसपछि सुर्ती र सिर्जनाले पनि हुन्छ भन्दै थिए, तर बिक्कीले भने अह त्यो रामेको हामीले केही पनि बिगार्न सक्दैनौँ, त्यो रामेले फेरि अरू नै केही चाल चल्न सक्छ भनेर भनेका थिए। अनि त्यसपछि त अह त्यस्तो हुँदैन, अब आज चाहिँ हाम्रो योजना खेर जाँदैन होला, ल हामी चाहिँ अहिले जान्छौँ, रामेले बैठकमा के भन्छ अनि बुझेर तपाईँहरूलाई थाहा दिन्छौँ भनेर सुर्ती र सिर्जना त्यहाँबाट जान्छन्। यता राम फेरि बाहिर निस्किएका थिए, गाउँलेहरू त सबै पोको पुन्तुरो बोकेर त्यही रामकै आँगनमा पो आइपुग्छन् त। अघि भर्खरै अब हामीले तिमीलाई यो शक्तिको खेलमा साथ दिन सक्दैनौँ, हामीलाई हाम्रो ज्यान प्यारो छ, तिमीले आफ्नो घमण्ड देखायो, उहाँ हिजो हामीलाई त्यसरी कोठामा किन थुनिदिएको, त्यो शक्तिले बाहिरबाट आगो लगाइदिएको भए हामी सबै मर्थ्यौँ भनेर अब हामी यो गाउँमा बस्दै बस्दैनौँ भनेर गाउँ छोडेर जान लागेका गाउँलेहरू पनि अचानक त्यो पोको पुन्तुरो सहित आफ्नो आँगनमा देख्दाखेरि त राम त छक्कै पर्ने भयो के अरे। अनि गाउँलेहरू अलि जोसमा पनि देखिन्थे। अनि त्यसपछि त रमेश दाइले अब हामी यो गाउँ छोडेर जान्नौ, शक्तिसँगको यो खेलमा हामीले तिमीलाई साथ दिन्छौँ, तिम्रो हिम्मत देखेर हाम्रो पाइला अगाडि बढेनन्, अब हामी मर्नु परे पनि तिमीसँगै मर्न तयार छौँ र बाँच्नु परे पनि तिमीसँगै बाँच्न तयार छौँ, अब हामी डराएर कायर भएर गाउँ छोडेर भाग्ने होइन, बरु निडर भएर मर्नु परेछ भने पनि मर्नेछौँ, अब हामी हाम्रा गाउँका चेलीहरूको लागि भए पनि त्यो शक्ति र बिक्कीसँग लड्नेछौँ भनेर गाउँलेहरूले पनि साथ दिन्छन्। अनि त्यसपछि त राम पनि खुसी हुन्छन्। अनि अझ रमेश दाइले त अहिले भर्खरै जाउँ, अहिले भर्खरै गएर त्यो शक्तिलाई त्यहीँ मारिदिउँ, त्यसको रगतले बरु होली खेलौँ हामीले, अब यसरी अन्याय र अत्याचार सहेर त्योसँग डराएर बस्ने होइन, सबै गाउँलेहरू एकजुट भएर अहिले नै गइहालौँ त्यसको साम्राज्य ध्वस्त पार्नको लागि भनेर जङ्गिएका थिए। अनि रामले चाहिँ तातो रिस गर्नुहुन्न, तातो रिस गर्यो भने फेरि गल्ती हुन सक्छ, हामीले अहिले मार्ने र मर्नेको कुरा गर्ने होइन, हामीले तिनीहरूलाई मार्नै भनेर पछि पर्यौँ भने त तिनीहरू र हामीमा के फरक रहन्छ र। अनि फेरि पुस्तौँ पुस्ता पछि पनि यो शक्ति र रामको खेलमा यस्तै लडाइँकै कुरा मात्रै हुनेछन् दाइ, त्यही भएर हामीले अहिले जोसले होइन होसले काम गर्नुपर्छ भनेर रामले चाहिँ गाउँलेहरूलाई सम्झाउँछन्। अनि अझ रामले त अपराधीलाई मार्नु मात्रै समस्याको समाधान होइन, त्यसको त्यो अपराधिक दिमागलाई मार्नु ठुलो कुरा हो दाइ। अब हामीले जसरी भए पनि त्यो शक्तिको मनोबललाई गिराउनु पर्छ अनि कानुनी बाटो अपनाएर त्यसलाई फेरि पहिलाको जस्तै जेल हाल्नुपर्छ, यसपटक चाहिँ त्यसलाई जन्मकैद हाल्ने योजना बनाउनु पर्छ है भनेर यसरी गाउँलेहरूसँग कुरा गर्छन्। अब राम एक्लै त त्यो शक्तिसँग म झुक्दिनँ, जसरी भए पनि त्यसलाई मैले पुलिसको जिम्मा लगाएरै छाड्छु भनेर लागि परेका थिए। अब त सबै गाउँलेहरू पनि फर्केर आए रामलाई साथ दिनको लागि, अब केही न केही चाहिँ पक्कै हुन्छ जस्तो लाग्यो है। अनि रामले चाहिँ अब चाहिँ हामीले एउटा खेल खेल्नुपर्छ, जुन खेलमा त्यो शक्तिलाई चारैतिरबाट बन्धन लाग्नेछ, तर हामीले यसमा रगतको खोला बगाउने विषयमा चाहिँ सोच्नु हुँदैन है, यो गर्नु भनेको पाप हो भनेका थिए। तर गाउँलेहरूले चाहिँ हिंसा मार्नको लागि अहिंसाको बाटो रोज्नु परे पनि केही छैन, यो पाप होइन धर्म हुन्छ भनिरहेका थिए। तर रामले भने त्यस्तो गर्न हुँदैन, अब यसरी दुश्मनी मोलेर हुँदै हुँदैन, मार्ने र काट्नेको कुरा गर्ने होइन, हामीले दिमाग लगाएर त्यो शक्तिलाई हराउनु पर्छ भनेर गाउँलेहरूलाई सम्झाइरहन्छन्। यता दुर्गा आमा चाहिँ त्यही बिक्कीसँगै बिहे गरिदिने यो छोरीको भनेर मक्ख छिन्, साडी ल्याएर खुब यो बिक्कीले ल्याइदिएको ब्रान्डेड साडी हो, त्यो रामेले दिएको त्यस्तो त्यो थोत्रो धोती चोलो नलगा, त्यस्तो सस्तो खुरुक्क यो कपडा फेर भनेर अझ खानदानीले लगाउने यस्तै हो भनेकी थिइन्। अनि मुनाले पनि खानदानी रे, खै मेरोमा ज्यानमा त कतै खानदानी लेखेको देख्दिनँ त, निधारमा पनि लेखेको छैन, ऐ भर्खरै ऐना हेरेर आएको थिएँ त भनेकी थिइन्। अनि दुर्गा आमाले धेरै नाटक नगर, खुरुक्क त्यो रामेले दिएको त्यो जुत्ता कपडा फालेर यो कपडा लगा भनेर भन्दै थिइन्। अनि मुनाले त हेर्नु आमा, मैले भनेको मान्नु, मलाई यस्तो साडीमा लोभै छैन, मलाई त मेरै रामले दिनुभएको यही धोती र चोलो नै प्यारो छ, त्यही पनि यो साडी मैले किन लाउने, त्यही बिकीलाई लगेर लगाइदिनुहोस् या फेरि तपाईँले लगाइदिनुहोस्, म मेरै श्रीमानले दिएको साडी लगाउने हो, त्यही पनि यो बिहे हुँदैन भन्ने कुरा त तपाईँलाई पनि थाहा छ नि, मेरो राम लिन आउनुहुन्छ के भन्दाखेरि दुर्गा आमाले त धेरै फुरफुर नपर भनेर मुनालाई कराइरहेकी थिइन्। तर मुनाले भने तपाईँले कस्तो कुरा बुझ्नुहुन्न क्या आमा, अहिले भर्खरै राम आएर त्यति बेली भनेर जानुभएको होइन, म त ढुक्क छु, रामले जसरी भए पनि मलाई लिन आउनुहुन्छ र यो बिहे हुन दिनुहुन्न भन्ने भन्दै थिइन्। दुर्गा आमा चाहिँ रिसाले आगो भइरहेकी थिइन्। तर दुर्गा आमा चाहिँ अलिकति पनि डगमगाएकी थिएनन्। अबको एक दुई दिनमा त्यो रामे आफै आएर मेरो र त्यो शक्तिको खुट्टा समातेर हामीलाई माफ गरिदिनु भनेर माफी माग्छ, त्यही भएर तँ पनि धेरै फुरफुर नगर, खुरुक्क मैले भनेको मान, त्यो कपडा फालेर यो साडी लगा भनेर कराउँदै थिइन्। अनि मुनाले हेर्नु आमा, मैले पटक पटक भनिसकेँ, म यो साडी लाउँदिनँ, मलाई यो 10,000को साडीमा लोभ छैन, मलाई मेरै श्रीमानले 1500मा किनिदिनु भएको धोती चोलो प्यारो छ, म त अब खानदानी मान्छे पनि परिन, गरिबकी बुहारी परे, मलाई यो साडी सुहाउँदैन कि क्या हो, लगेर त्यही बिकीलाई लगाइदिनुहोस्, होइन भने तपाईँ आफै लगाउनुहोस् भनेर मुनाले पनि साडी थमाइदिएर त्यहाँबाट गइन्। यता राम चाहिँ उहाँ त्यो बाटोको छेउमा बसेर बागचाल खेल्दै थिए, कसरी यो खेललाई जित्ने त भनेर उनले पुरै दिमाग लगाएर खेलिरहेका थिए। घरि बाघ चाल्छन् घरि बाख्रा चाल्छन् गरेर खेल्दा खेल्दै खेल्दा खेल्दै अनि रामले चाहिँ चारतिर चारवटा बाघहरू राखेर बाख्रा जति सबै निकाल्छन्। अनि त्यसपछि एउटा पनि बाख्रा रहेन भने त्यो बाघले चाहिँ के चाहिँ शिकार गर्छ त, शिकार गर्नको लागि बाघ तडपिँदा तडपिँदा आफै मर्छ भनेर एकदमै खुसी हुन्छन्। जङ्गलमा एउटा पनि बाख्रा नभएपछि बाघले कसरी शिकार गर्छ त, अब त खेल परिवर्तन हुन्छ भनेर रामले मनमा नै कुरा गर्छन्। आखिर रामले त्यही बाघचाल खेलेर नै अब के गर्ने त, शक्तिलाई कसरी हराउने त भन्ने विषयमा नै उनले समाधान खोजिरहेका थिए। समाधान पनि भेट्टाए, राम एकदमै खुसी छन्। अनि त्यति मनमा नै कुरा गरिसकेपछि राम गाउँतिर जान्छन्। शक्ति र बिक्कीले कसरी हुन्छ राम र रामका गाउँलेहरूलाई सखाप पार्नै पर्छ भनेर अनेकौं योजनाहरू बनाइरहेका छन्। श्रुति र सिर्जनाले पनि उनीहरूलाई नै साथ दिनको लागि लागि परेका छन्। तर के राम शक्ति र बिक्कीको खेलमा हार्ने हुन् त? मेरो विचारमा त अब रामलाई साथ दिन गाउँलेहरू पनि फर्केर आइसकेका छन् र रामले पनि ठुलै योजना बनाइसकेका छन्। अब चाहिँ रामले चुट्कीकै भरमा शक्ति र बिक्कीको खेल खत्तम गरिदिनेछन् र दुर्गा आमालाई पनि माफी माग्न बाध्य बनाउनेछन् भन्ने लागेको छ है। तपाईँहरूलाई चाहिँ के लागेको छ? आफ्नो विचार तुरुन्त कमेन्ट गर्नुहोला।